हेलो साथीहरू, good morning and welcome back my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हाम्रो चाहिँ हिजो मामालाई माम बिरामी भएर हामी चाहिँ मामालाई आएको थियौँ। अनि हिजो बेलुका मामलाई चाहिँ हस्पिटल लिएर हामी चाहिँ हस्पिटलमा बसिरहेको थियौँ होइन। अनि हस्पिटल चाहिँ हाम्रो दिङ्लामा छ। अनि यो चाहिँ गौचरणको हस्पिटल हो। गाइस, यो चाहिँ मर्निङको भ्यू रहेको छ होइन। यहाँ हस्पिटलदेखि बाहिरको गाडी पनि जाँदैछ। यो चाहिँ बजार भन्ज्याङ जाने गाडी हो। अनि यता बाहिर चाहिँ यस्तो। अहिले चाहिँ मामा हाम्रो बाहिर आइरहनु भएको छ। अनि यता हाम्रो कान्छी छ्यामा। अनि हामी चाहिँ मामलाई डिस्चार्ज गरेर त्यहाँबाट फेरि मामलाई हिँडाउँदै हिँडाउँदै दिङ्ला जाँदैछौँ। यता मामा जाँदै हुनुहुन्छ, मामाभन्दा अगाडि छ्यामा अनि माम डोर्याउँदै हुनुहुन्छ।
गर्न पनि सक्यो।
यतापट्टि चाहिँ यस्तो छ।
प्रशासन त्यहाँ
दिङ्ला चाहिँ आइपुग्न आँटिसक्यो। बाटो यस्तो अप्ठ्यारो छ कि मार्गी लगाएर फेरि मलाई। दिङ्ला बजार फेरि आयौँ। अहिले त यस्तो छ बजार उठेर, अस्ति त खतरा थियो। उपारी बसेको हामी। यहाँ नागरिकता बनाउने ठाउँ सधैँ त्यही देखाएको। आज चाहिँ दिउँसोको भ्यू। गाइस, कपडै कपडा,
स्याउ, सुन्तला, बदाम बदाम।
यता मेडिकल, यता यस्तो छ दिङ्ला बजार हाम्रो। अस्ति सब नाइटमा मात्रै देखाएको थिएँ। यो चाहिँ यता जाने यो, अनि यो भनेको यताबाट। आमा, यता हाम्रो दाजुहरू पनि देख्न सक्नुहुन्छ। यता छ्यामा र मामा यता जानु भइसक्यो। यो चाहिँ नागदेवता जग्गा। अनि अस्ति उयो चाहिँ यता लागेको थियो। यो जस्तै बेलुकाको भ्यू र अहिले दिउँसो चाहिँ यस्तो छ।
भाले माथि त खै यता कता
यता चिनाउँदै हुन्छ छ्यामा चाहिँ धेरै वर्षपछि आउनु भएको अरे। अनि त्यहाँ कहाँ हो कहाँ, यता हनुमानजी हुनुहुन्छ हाम्रो। यताबाट उता जाने हो। अनि यताबाट चाहिँ यता मन्दिर, अनि षडानन्द गुरु यता हुनुहुन्छ। अनि अस्ति बेलुकाको झिलिमिली अहिले यस्तो छ। मन्दिर सीताराम षण्डेश्वर मन्दिर परिसर स्वागतम। अस्ति होला टुङ्को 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 यो दमा आएन के के हो यहाँ रहेछ ढुङ्गा। अब फोहोर भयो नि त ढुङ्गा यही हो। को उचाल्ने?
सक्छ तिमीले उचाल्नु?
अब म त सक्दिनँ। छ्यामाले स्टार्ट गर्दै हुन्छ है।
उर्मिला र मैले उचालेको थियौँ नि अलिअलि।
हो,
हो भने दुईपट्टिबाट उर्मिला र मैले
एकचोटि मैले उचालेको थिएँ।
यस्तो यस्तो गरेर यता मुनि लाएर अह अहिले त नसक्ने रहेछ।
पहिल्यै धेरै पहिला है त्यो चाहिँ।
उचाल्ने।
खाता मिलेन।
ए
जमिन छोड्यो।
म त सक्दिनँ।
हजुर बहिनी उचाल्दो रहेछ नि।
दुईजनाको पार छ्यामाले खुट्टा खुट्टा खुट्टा। अब लास्ट एकचोटि है। अम्म, छ्यामाले त जुरुक्कै पो गरेर आउनु भएको रहेछ, मैले त छुको मात्रै थिएँ त।
तासिङले तिनचोटि पुऱ्यायो।
अब दुईजनाको हो नि त, अब एकचोटि फेरि गर्नु त।
अनि कराउँछ नि त थाम्ने त।
ल हेर,
रेडी 1 2 3। खुट्टा खुट्टा खुट्टा।
उचाल्यो माथि नै आयो।
म त छुएँ मात्रै, अलिकति उचाल्यो, अलिकति छ्यामासँग। यो चाहिँ शुक्ल वृक्ष अरे, कहीँ छैन अरे। श्रीलङ्का पछि यहाँ रोपेपछि यहाँ मात्रै भएको अरे। अरे मैले सुनेको कुरा भनेको। गाइस, षडानन्द गुरुको ठाउँमा आइपुगिसक्यो। दिउँसोको लुक्स
यो बाजेले के के धर्म गरे?
हाम्रो दिङ्ला बजारमा उहाँले नै स्कुल स्थापना गर्नुभएको, जनताको छोराछोरीले पढ्न पाउने बनाउनु भएको नि।
लेखेको छ, धार्मिक गुरु पनि हो नि त।
गाइस अब चाहिँ हामी जाने गइ हुनुहुन्छ हाम्रो षडानन्द गुरु। अब हामी गयौँ। अनि यता चाहिँ स्कुलको नयाँ भवनहरू भर्खर हुँदै रहेछ, कलर लाउनै बाँकी छ। अब कलर लगाइसकेपछि फाइनल लुक्स भोलि पर्सि देख्न सक्नुहुन्छ। यता रहेको छ। बाई बाई साथीहरू, अब हामी यहाँबाट घर जान्छौँ, घर गएको देखाउँछौँ है त। यस्तो छ है षडानन्द गुरु। यताबाट घाम परेर के अझै सकेकै छैन यहाँ माथिको हाम्रो दिपावली चाहिँ झिलिमिली लाग्दैछ।
द्वितीय वर्ष 4 वर्ष पनि थियो कि कति वर्ष उनीहरूको बित्यो।
यता
यस्तो नब्बेमा भनेपछि काम पनि
पल्ची धुर्वे जस्तो देखिरहेको छ मलाई। जेनिसालाई भनेको त्यो टोपी चाहिँ अब मन पराउनु नगर्नु।
ल यो टोपी
गाइस अब चाहिँ हामी चाहिँ लाग्यौँ, रात परिसक्यो, त्यही भएर अब चाहिँ ओहोतिर गाइस दिङ्लामै छ यस्तो यस्तो।
बच्चाबाट
यता देख्न सक्नुहुन्छ खानेकुरा। अनि यता यस्तो, यता कोरियन छाउ छाउ, अनि एलोभेराको उयो नि रहेछ।
त्यो मेरो सबै खोलेर ल।
यता क्लिप काटा, बुकहरू, हर्लिक्स, कफी। गाइस बालेन दाईको डोजर हेर्न सक्नुहुन्छ नि। हामी चाहिँ यहाँ माथि आइसक्यौँ गाडी चढ्ने ठाउँमा। अनि यहाँ मामलाई डोर्याइरहनु भएको छ। अनि यता चाहिँ बालेन दाईको डोजर, त्यहाँबाट गाडी, अनि आकाश चाहिँ खतरा देखिरहेछ। अब चाहिँ यो गाडीमा चढेर जानु आँटेको, मामा चाहिँ गाडी चढ्नु भइसक्यो।
केमा लाने हो?
बर्लुङ्ग लडिआएर भन्थ्यो, हाम्रो बिन्ता खामाले भन्थ्यो, मान्छे त सुतेको थियो यहाँ एउटा फुल।
गाइस हामी चाहिँ यहाँ वेदर भन्ज्याङ आइपुगिसक्यौँ।
के चौतारामा नभएको छक्कै मार।
अनि यता मामा बसिरहनु भएको छ, मामाको दोकानबाट जाने चाहिँ हाम्रो मामालाई
कस्तो रिङ्गटा लाग्यो कि प्रेसर लो कि कस्तो भएको छ?
यस्तो देखिरहेछ घर। गाइस माथिबाट चाहिँ यताबाट यताबाट घुमेर यहाँ आइसक्यो भने यहाँ दुईजना फोटो खिच्दै हुनुहुन्छ हामी चाहिँ। अनि यता चाहिँ चौतारा छ, अनि यता हाम्रो मामा, अनि उता अगाडि चाहिँ नयाँ बुहारी हुनुहुन्छ। गाई चाहिँ म चाहिँ यो हुलियामा हिँड्दा चाहिँ टोपी लगाइरहेको छु, अनि यता बर्की ओढिरहेको छु, अनि यता झोला बोकिरहेको छु। अनि ए मामा चाहिँ नदेखाउनु भन्नुहुन्छ, मामा खुट्टा सोर्दै हुन्छ। अनि यो चाहिँ हाम्रो मामाले गाउँ हो। अनि हाम्रो बुढो मामालाई चाहिँ ऊ पारी हो होइन। त्यो माथि वेदर भन्ज्याङ भयो, यता उँधो टार घर भइगयो। अनि यो पारीको गाउँ चाहिँ खोइ के पो भन्नुहुन्थ्यो, कस्तो राम्रो छ कि देख्न चाहिँ मेरो मोबाइलमा देखेको छैन, त्यो पनि राम्रो छ। साथीहरू मेरो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला अनि सेयर गर्नुहोला। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हान्नुहोला। छ्यामाले चाहिँ सानकसुनिक गर्नुभएछ यता फोहोर यस्तो। अनि यता हाम्रो बुढो बाजे त्यहाँ के गर्दै हुनुहुन्छ। हस् त साथीहरू, अब आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। मेरो भिडियोमा लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, अनि कमेन्ट गर्नुभएको छैन भने कमेन्ट पनि गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त बाई बाई।